नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा आरडीजी र छोटुजीले सहयोग गरिराख्नु भएको छ। नागरिक सवाल यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज, लम्कीमा रहेको लम्की एफएम, दिनेश खबरको फेसबुक पेजबाट सुन्दै आइराख्नु भएको छ, हप्तामा 6 दिन शनिबार बाहेक। र यो कार्यक्रममा मैले समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छु विभिन्न अतिथिहरूसँग। आज कुराकानी गर्नको लागि मैले नेपाल चिकित्सक संघको निर्वाचन केन्द्रित भएर कुराकानी गर्नेछु। नेपाल चिकित्सक संघको हुन गइराखेको निर्वाचनमा सुदूरपश्चिम प्रदेशबाट कन्सल्टेन्ट रेडियोलोजिस्ट डाक्टर निरज अर्याल उम्मेदवार हुनुहुन्छ। उपाध्यक्षमा केन्द्रीय उपाध्यक्ष र प्रदेश संयोजक भनेर भनिन्छ, त्यो पदमा उहाँ उम्मेदवार हुनुहुन्छ। माघ 6 र 7 गते काठमाडौँ बाहिर, काठमाडौँ उपत्यका बाहिर मतदान हुनेछ चिकित्सक सङ्घको नयाँ नेतृत्व चयनका लागि भने माघ 19, 20 र 21 गते काठमाडौँ उपत्यकाभित्र मतदान हुनेछ र देशभरिका डाक्टरहरूले मतदान गरेर चिकित्सक सङ्घको 3 वर्षीय कार्यकालको लागि नयाँ कार्यसमिति चयन हुनेछ। डाक्टर सन्तोष पौडेलको टिममा डाक्टर निरज अर्याल उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष र प्रदेश संयोजक भनेर भनिन्छ, त्यसको उम्मेदवार हुनुहुन्छ। उहाँ अहिले मत माग्ने क्रममा देशका विभिन्न ठाउँमा मतदाता भन्नाले अब डाक्टर साहबहरूलाई भेटिराख्नु भएको छ र आफ्नो समूहको, आफ्नो प्यानलको पक्षमा मत मागिराख्नु भएको छ। चिकित्सक सङ्घको निर्वाचनमा उहाँको समूहले के भनेर मत मागिराखेको छ, किन उहाँहरू चिकित्सक सङ्घमा निर्वाचित हुन चाहनुहुन्छ भनेर मैले कुराकानी गर्नेछौँ। 8 बजेसम्म हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
हजुर डाक्टर साहब, अब यो चाहिँ चिकित्सक सङ्घको जुन चाहिँ आसन्न निर्वाचन छ तपाईँहरूको, त्यसको प्रचार प्रसारकै क्रममा हुनुहुन्छ। डाक्टर सन्तोष पौडेलको समूहबाट तपाईँको उम्मेदवारी रहेको छ। यो तपाईँको समूहलाई समावेशी समूह पनि भनिराखिएको अवस्था छ। समूहकै हिसाबमा तपाईँहरू प्रचार प्रसारमा पनि हुनुहुन्छ। चिकित्सक सङ्घलाई आगामी नयाँ नेतृत्व हामी प्रदान गर्छौँ भन्ने अठोटका साथ लागिराख्नु भएको छ। कस्तो चलिराखेको छ प्रचार प्रसार?
धन्यवाद। प्रचार प्रसारको क्रममा हामीले विशेष गरेर मैले र मसँग मेरो समूहमै भएको एकजना युवा चिकित्सक डाक्टर पदम नेपाली, हामीले सुदूरपश्चिमबाट सुरुवात गरेर हाइवेमा पर्ने अथवा विभिन्न ठाउँमा विभिन्न प्रदेशका ठुला अस्पताल, सरकारी अस्पताल र निजी अस्पताल, मेडिकल कलेजहरू को यात्रा सम्पन्न गरेर त्यहाँका चिकित्सक साथीहरूसँग भेटघाट गरेर हाम्रा कुराहरू उहाँसम्म राखेर उहाँका गुनासाहरू, उहाँका पोइन्टहरू हामीले टिपेर हामी चाहिँ अहिले हाल अहिले हामी धरान बिपिकेआइएचएस सकेर अहिले हिजो राति मात्रै हामी विराटनगर आइपुगेका छौँ। आज यहाँका चिकित्सक साथीहरूसँग भेटघाट छ र यो कार्यक्रम अझै तपाईँको चाहिँ एक हप्तासम्म, हाम्रो देश दौडा कार्यक्रम अझै एक हप्तासम्म रहनेछ।
के भनेर मत मागिराख्नु भएको छ?
मत माग्नको लागि धेरै कुरा हामीले धेरै ठुलो कुरा केही बोल्नै पर्दैन। चिकित्सक भनेको एउटा समाजका एउटा चाहिँ विशिष्टीकृत व्यक्तिमा गनिन्छन् भने उहाँहरूलाई हामीले भोट माग्नको लागि झुटा आश्वासन दिने, ठुला ठुला कुरा गरेर केही पनि हुँदैन। हामीले साना सिम्पल कुराहरू जो अहिले नेपाली चिकित्सक समूहमा, नेपाली चिकित्सक समाजमा जुन अहिले चाहिँ देखिएका केही अप्ठ्यारा समस्याहरू छन्, ती बुँदाहरूलाई हामीले खालि सम्बोधन मात्रै गर्ने हो। राज्यको नीति र चिकित्सकको समूह बीच एउटा खाडल एउटा चाहिँ सिर्जना भएको छ। त्यो खाडल चिकित्सा सेवा प्रदान गर्ने चिकित्सक र आम जनताको बिचमा पनि एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ अथवा एउटा खाडल सिर्जना भएको छ। त्यो खाडलमा हामीले पुल बनाउन सक्छौँ, पुल बनाउन मद्दत गर्न सक्छौँ भन्ने मात्रै हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ नारा हो। त्योभन्दा ठुलो कुरा हामीले केही पनि गरेका छैनौँ।
जसका लागि तपाईँहरूले आफ्नो नयाँ नारा पनि तय गर्नुभएको छ, सुरक्षित पेसा खुसी चिकित्सकको अवधारणालाई अङ्गीकार गर्नको लागि राज्य अथवा सरोकारवाला सबै पक्षसँग हामी चाहिँ 3 वर्ष काम गर्छौँ र यो पेसालाई मर्यादित सुरक्षित पनि बनाउँछौँ अनि चिकित्सकहरू खुसी पनि रहने किसिमको वातावरण निर्माण गर्छौँ भन्नुभएको छ।
के के चाहिँ कारणले गर्दाखेरि अहिलेसम्म अब पेसा असुरक्षित भएको तपाईँहरू ठान्नुहुन्छ? सुरक्षित के भयो भने राज्यले अथवा कुन तहबाट के भयो भने पेसा सुरक्षित हुन्छ र चिकित्सक खुसी रहन्छन् भन्ने तपाईँहरूको बुझाइ हो?
राज्यहरूबाट पोलिसी बन्दै गर्दा, नीति निर्माण हुँदै गर्दा, ऐनहरू बन्दै गर्दा यो चिकित्सक पेसामा संलग्न चिकित्सक साथीहरूको विषयहरू धेरै ठाउँमा हामीले छुटेको चाहिँ हामीले चाहिँ फिल गरेका छौँ। यो अध्ययन भनेको हेर्नुहोस्, नेपालको सिलसिलामा यो अध्ययन भनेको एकदम धेरै समय लिने, एकदम खर्चिलो र एकदम तपाईँको चाहिँ धेरै समय दिएर धेरै मेहनतका साथ पढ्नुपर्ने चिकित्सा शास्त्रमा अहिले हेर्नुहुन्छ भने पारिश्रमिक एकदमै न्यून छ। 35-40 हजारको एउटा चाहिँ मेडिकल अधिकृत एमबिबिएस गरिसकेपछिको एउटा शुल्क छ। त्यो शुल्कले उसको परिवार, उसको चाहिँ फ्यामिली अथवा उसको साधारण पनि बेसिक निड्सहरू पनि फुलफिल नभएको अवस्था छ भने कन्सल्टेन्टहरू पनि जागिरको सिलसिलामा यताबाट उता, उताबाट यता हिँडिराख्नुपर्ने अथवा चाहिँ जागिर नपाएको सिलसिलामा चाहिँ विदेशिनु पर्ने बाध्यता चाहिँ यो चाहिँ चिकित्सा शास्त्रमा चाहिँ एउटा चाहिँ यो हाम्रो सेवामा देखिएको छ। यो एकदम दुःख लाग्दो कुरा हो। यो दुःखद लाग्दो कुरामा चाहिँ के भयो भन्नुहुन्छ भने नेपाल मेडिकल एसोसिएसनका पदाधिकारी र राज्यको बिचमा चाहिँ एउटा चाहिँ वार्तालाप नभएको, उहाँहरूको बिचमा एउटा समझदारी नभएको, नीति निर्माण राज्यबाट नीति निर्माण हुँदै गर्दाखेरि नेपाल मेडिकल एसोसिएसनका पदाधिकारीहरूले चासो नदिएको, खालि चाहिँ पद ओगटेर बस्ने यो प्रकारको एउटा चाहिँ हामीले चाहिँ विगत लामो समयदेखि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एउटा ठुलो ग्याप देखिरहेका थियौँ। र यही कुराको लागि, यही ग्याप भर्नको लागि हामी नीति निर्माण गर्ने बेलामा हामी राज्यका ती सबै समितिहरूसँग चाहिँ हामी बस्न सक्छौँ, टेबल टक गर्न सक्छौँ। के हो चिकित्सा शास्त्र भनेको, के हो चिकित्सा सेवा भनेको कुरा हामी उहाँहरूलाई राम्रोसँग बुझाउन सक्छौँ। यत्रो ठुलो मेहनत गरेर अध्ययन गरेर तपाईँको 5.5 वर्ष अध्ययन गरेर एमबिबिएस सकाउनुपर्छ, त्यसपछि 2 वर्ष तपाईँले अनुभव बटुल्नुपर्छ, फेरि तपाईँले चाहिँ मास्टर्स गर्दै गर्दा 3-4 वर्ष तपाईँले आफ्नो समय त्यसमा चाहिँ तपाईँले समय दिनुपर्ने हुन्छ। यो गर्दै गर्दा तपाईँको 10 देखि 12 वर्ष चाहिँ अध्ययनमा मात्रै बिताएको एउटा त्यत्रो ठुलो समूहलाई चाहिँ एउटा 35-40 हजारको चाहिँ एउटा बेसिक सेलेरीमा राखिएका छ। त्यो एकदम नमिल्दो कुरा हो। त्यही कुरा हामीले भनेका छौँ। यो नीति निर्माण गर्दै गर्दा, राज्यबाट नीति निर्माण गर्दै गर्दा चिकित्सा समूहलाई हेर्ने एउटा राज्यको छुट्टै निकाय हुनुपर्छ, छुट्टै ऐन आउनुपर्छ हो, जसले गर्दाखेरि चाहिँ चिकित्साका मूलभूत मुद्दाहरू चाहिँ यसमा चाहिँ सम्बोधन हुन्छन्। त्यसले गर्दाखेरि चिकित्सक के हुन्छ, खुसी हुन्छ। चिकित्सक खुसी हुँदा के हुन्छ, यसको प्रत्यक्ष फाइदा तपाईँको जनतालाई हुन्छ, जनताले सेवा पाउँछ, जनताले राम्रो सेवा पाउँछ, यताउति जानु पर्दैन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ डाक्टरहरू राम्रोसँग बिरामीसँग बोल्दैन, धेरै समय दिँदैन, काउन्सिलिङ राम्रोसँग गर्दैन, अस्पतालमा बस्दैन, यताउति जान्छ भन्ने जुन प्रकारको तपाईँले मार्केटमा जुन हल्ला सुन्नुहुन्छ, जो एउटा हाम्रो नेपाली समाजमा जुन प्रकारको एउटा चाहिँ मिसकन्सेप्ट अथवा एउटा प्रकारको जो एउटा हल्ला चलिरहेको छ, हौवा चलाइएको छ, त्यो किन भएको भन्नुहुन्छ भने चिकित्सक खुसी छैन, आफ्नो जागिरमा खुसी छैन, सेवा त गर्ने हो तर राज्यले हेर्ने निकाय, राज्यले हेर्ने नजर नै त्यहाँ चाहिँ अलिकति समस्या देखिएको छ। हो त्यो नजरलाई, त्यो राज्यको त्यो नीति निर्माण गर्ने बेलामा, कानुन बनाउने बेलामा, ऐन बनाउने बेलामा यो चिकित्सकको ठुलो समूहलाई चाहिँ विशिष्टीकृत समूहमा राख्ने भन्ने हाम्रो एउटा मूलभूत मुद्दा छ। यो चाहिँ तपाईँको राज्य र चिकित्सक सेवाको बिचको एउटा कुरा भयो भने जनता र चिकित्सक सेवाको बिचमा पनि एउटा ठुलो खाडल सिर्जना भएको छ। डाक्टरले मलाई राम्रोसँग हेरिदिएन, सरकारी अस्पतालमा डाक्टर भेटिएन, होइन, प्राइभेट हस्पिटलमा गयो भने डाक्टरले मसँग धेरै रकम लिदियो, होइन, अपरेसन गर्ने बेलामा धेरै रकम लिदियो, अनावश्यक जाँच पडतालहरू गराइदियो, अनावश्यक औषधिहरू किनाइदियो भन्ने जुन प्रकारको एउटा चाहिँ यो पनि एउटा ठुलो चाहिँ एउटा भ्रम छ। त्यो भ्रमलाई पनि हामीले चाहिँ जनताको बिचमा गएर, जनताको घरमा गएर अथवा चाहिँ एउटा कार्यक्रमहरू चलाएर, समाजमै गएर एउटा समूहको बिचमा एउटा कार्यक्रमहरू चलाएर यो चिकित्सकहरूले यो गर्न खोजेको तपाईँहरूलाई राम्रो जाँच नभइकन औषधि दिन सकिँदैन, हचुवाको भरमा औषधि चलाउने होइन, निदान डायग्नोसिस भन्ने एकदम इम्पोर्टेन्ट कुरा हो, त्यसकारण तपाईँलाई यी बेसिक कुराहरू गराउनै पर्ने हुन्छ भन्ने। अझै हामी त के भन्छौँ, बढीभन्दा बढी राज्यले चाहिँ जनताको स्वास्थ्य सेवा बिमा चाहिँ कभरेज गराओस्, प्रिमियम बिमाहरू गराओस्, उपचार के अरे बिरामी भएर उपचार गर्नु बेलामा चाहिँ पकेटबाट पैसा निकालेर तिर्न नपरोस्, सबै राज्यले कभर गरिदियोस् भन्ने नै हाम्रो चाहना छ। त्यो बिमाको कार्यक्रमलाई पनि अझै प्रभावकारी बनाउन पनि हामी राज्यसँग विशेष पहल गर्नेछौँ र जनताले पनि अब राज्यलाई के अरे चिकित्सक समूहलाई कुनै समयमा चाहिँ भगवानको जुन दर्जा दिएको छ, अब अन्तिम भगवान भनेको हाम्रो चाहिँ डाक्टर नै हुन्, चिकित्सक नै हुन् भन्ने जुन नारा थियो, त्यो नारालाई फेरि एउटा के कहीँ न कहीँ गएर चाहिँ त्यो चाहिँ घुमेको जस्तो हामीले फिल गरेका छौँ, त्यसको साख फेरि फर्काएर ल्याउनेछौँ भन्ने कुरा नै हामीले गरेका छौँ। और धेरै ठुलो कुरा हामीले केही पनि गरेका छैनौँ।
चिकित्सक पेसा सुरक्षित हुनु पर्यो, जसको लागि जुन चाहिँ नियुक्तिदेखि, पहिलो नियुक्तिदेखि जुन पाउने उसले सेवा सुविधा छ त्यो निकै कम छ। उसको जति लगानी छ, जति वर्ष लागेको छ पढ्नमा, विशेषज्ञता हासिल गर्नमा जे जति खर्च भएको छ, समयको लगायत विभिन्न अब पैसाको पनि खर्च हुन्छ अध्ययनमा, यो सबै कुराहरूलाई मध्यनजर गरेर उसले चाहिँ सरकारी तलबबाट बाँच्न सक्ने किसिमको अवस्था सिर्जना गर्न तपाईँहरूको समूहले निर्वाचन जित्यो भने सरकारलाई दबाब दिन्छ र त्यो नीति निर्माण गर्ने कुरामा तपाईँहरू चाहिँ कटिबद्ध भएर लाग्नुहुन्छ भनेर भनिराख्दाखेरि चिकित्सकहरू के भन्नुहुन्छ? तपाईँहरूको नाराप्रति आकर्षित उहाँहरूले पनि उहाँहरूका कुरा सुनेर पनि तपाईँहरूले अगाडि बढ्नुपर्ने हुन्छ होला नि। फरक फरक परिवेशमा फरक फरक समस्या झेलिराखेका छन् होला नि चिकित्सकहरू।
हो, पक्कै पनि हो। किन भन्नुहुन्छ भने अब हजुरहरूले एउटा हेर्ने नजरिया छ। अब तपाईँहरू एउटा भनौँ सुदूरपश्चिममा बसेर तपाईँहरू चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ यो पत्रकारिता एउटा गरिराख्नु भएको छ। तपाईँले त्यो चाहिँ सुदूरपश्चिमको चिकित्सकको समूहलाई मात्रै तपाईँहरूले चाहिँ निहालिराख्नु भएको छ। तर हामी अहिले जुन चुनावी अभियानमा होमिएका छौँ, हामीले देशभरिका चिकित्सकहरूको समस्याहरू हेरिरहेका छौँ। हामीले साथीभाइहरूको समस्याहरू हेरिरहेका छौँ। जागिरको अवसर छैन, लोकसेवाको सिटहरू एकदम लिमिटेड भए होइन, अधिकांशले तपाईँको चाहिँ निजी अस्पतालमा जागिर पाउँदैन चिकित्सकले, त्यहाँ भरिभराउ छन्। चिकित्सकको सङ्ख्या र जागिरको बिचमा पनि एउटा चाहिँ ठुलो ठुलो खाडल छ। जागिर अवसरहरू कम छन् भने चिकित्सकको प्रोडक्सन धेरै भएको जस्तो देखिन्छ। यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। तपाईँको लोकसेवाका दरबन्दीहरू उही 40-50 वर्ष पुरानो लोकसेवाका दरबन्दीहरूमा अहिले राज्य हिँडिरहेको छ। त्यो लोकसेवाको सिटहरू बढाउने पहल गर्ने, विशेष पहल गर्ने, सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट विभिन्न स्वास्थ्य संस्थाहरूमा, अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा, प्रादेशिक अस्पतालहरूमा, सङ्घ अन्तर्गतका अस्पतालहरूमा नयाँ दरबन्दी सिर्जना गर्ने। नयाँ दरबन्दी गर्ने भने बढीभन्दा बढी तपाईँले चिकित्सकलाई त्यहाँ तपाईँले खटन पटन गराउन सक्नुहुन्छ र त्यो खटन पटन गराउँदै गर्दा बढीभन्दा बढी चिकित्सकलाई बढी तपाईँले खटन पटन गराउँदा जनताले सरकारी स्वास्थ्य संस्थामा नै तपाईँको चाहिँ सहज र सर्वसुलभ दरमा चाहिँ उपचार पाउँछन्। त्यो भनेको राज्यलाई नै राम्रो हुन्छ, जनतालाई राम्रो हुन्छ, समग्र देशलाई राम्रो हुन्छ। यो कुराहरू पनि हामीले राम्रोसँग बुझेका छौँ। यो विषयमा पनि हाम्रो विशेष चाहिँ यो कामको लागि हामी विशेष अग्रता लिने भनेर हामी अगाडि बढिरहेका छौँ। सबै चिकित्सकहरू पढेर नेपाली समाजमा आइसकेका चिकित्सकहरूलाई हामी जागिरको अवसर सिर्जना गराउँछौँ, राज्यबाट नै जागिरको लागि पहल गराउँछौँ भनेर हाम्रो नारा छ। त्यस्तै गर्दै गर्दा निजी अस्पतालमा सिन्डिकेट प्रणाली छ एउटा, जुन एउटा चिकित्सकले अस्पताल खोल्छ, उसले आफ्नो भाइ भतेरलाई, आफ्नो रिलेटिभलाई मात्रै त्यहाँ चाहिँ जागिर लगाउने, अन्य अरू समाजका अन्य ब्याकग्राउन्डबाट आएका चिकित्सकहरूलाई त्यहाँ जागिरको अवसर सिर्जना नहुने परिस्थिति पनि तपाईँको चाहिँ ठुला सहरहरूमा यो जो देखिएको छ, यसलाई पनि न्यूनीकरण गराउने, तिनीहरूसँग चाहिँ हामी चाहिँ नेगोसिएसन गर्ने होइन, मार्केटमा भएका युवा चिकित्सकहरूलाई बढीभन्दा बढी सम्बोधन गर्ने, युवा चिकित्सकमा जो विदेशी क्रम छ होइन, उनीहरूमा चाहिँ कुनै न कुनै लेभलको एउटा डिप्रेसनले पनि छोएको छ, जागिरको अवसर सिर्जना नभएर ती बुँदाहरूलाई पनि हामीले सम्बोधन गर्ने भनेर चाहिँ हामी लागिरहेका छौँ। हामीले सबै कुराहरू बुझेका छौँ, हामीले जरादेखि चाहिँ कुरा बुझेका छौँ। हामी त्यो जरालाई नै सफा गर्दैछौँ, जरालाई सफा गर्दैछौँ। त्यो अभियानमा हाम्रो टिम लागेको छ। डाक्टर सन्तोष पौडेलको टिममा हामी छौँ। डाक्टर सन्तोष पौडेल भनेको एउटा प्रशासनिक, उच्च प्रशासनिक तहमा बसेर आफ्नो एउटा चाहिँ राम्रो कार्य सम्पादन गरेर आइसक्नु भएको चिकित्सक छ, एकदम युवा चिकित्सक हुनुहुन्छ र उहाँको नारा नै छ सुरक्षित पेसा खुसी चिकित्सक भन्ने जो नारा छ, त्यो अभियानमा हामी एकजुट भएर लागेका छौँ र हामीलाई आशा छ अहिले नेपाली समाजमा भएका चिकित्सक साथीहरूले हाम्रो नारालाई विश्वास गर्नुहुनेछ र हामीलाई चाहिँ अनुमोदन गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
अहिले पनि चिकित्सकहरू, डाक्टर साहबहरूले काम नपाएर विदेश हुनुपर्ने स्थिति छ भनिराख्दाखेरि यो अलिकति अनौठो जस्तो पनि भयो। डाक्टरले नै जागिर नपाउने रहेछ। हुन त अब तपाईँले भनिसक्नु भएको छ 40-45 सालतिरको दरबन्दीमा मात्रै लोकसेवाले चाहिँ लिइराखेको स्थिति छ, त्यसपछि नयाँ दरबन्दी सिर्जना नै नभएको स्थिति, अनि न्यूनतम बेसिक स्यालेरीकै कुरा गर्दाखेरि त्यसले चाहिँ नि परिवार धान्नै मुस्किल हुने स्थिति, यी सबै कुराहरूले गर्दाखेरि खास गरेर युवा चिकित्सक अहिले पलायनको चपेटामा छ, त्यो पनि रोक्ने जिम्मेवारीका साथ तपाईँहरू चाहिँ चुनावमा हुनुहुन्छ। यो कति सङ्ख्यामा छ? यो निकै ठुलो सङ्ख्यामा विदेश पलायन भइराखेको हो चिकित्सकहरू?
एकदम एकदम अचम्मै लाग्दो कुरा के छ भन्नुहुन्छ भने हाल नेपालमा सेवा दिइरहेका चिकित्सकको सङ्ख्या बराबर, हाराहारी सङ्ख्या बराबर चिकित्सक साथीहरू विदेश जानुभएको छ। हामीले चाहिँ एउटा चाहिँ हामीसँग एउटा डाटा आएको छ।
यो विभिन्न देशहरू, मालदिप्स लगायत अन्य अरेबियन कन्ट्रीहरू, इभन तपाईँको चाहिँ युरोप मुलुक र अमेरिकामा पनि गएर साथीभाइहरूले चाहिँ अहिले त्यहाँ सेवा दिइराख्नु भएको छ। त्यहाँको जीवनयापन हेर्नुहुन्छ, त्यहाँको चाहिँ लाइफस्टाइल हेर्नुहुन्छ भने एकदम राम्रो, नेपालभन्दा एकदम त्यहाँ तपाईँको चाहिँ राम्रो सुविधा, राम्रो सेलेरी होइन, परिवारको संरक्षण होइन। डाक्टर आफै पनि बिरामी पर्न सक्छ, डाक्टर आफै बिरामी पर्दा राज्यले हेर्ने नजरिया ती देशहरूमा एकदम फरक छ हेर्नुहोस्। हो, त्यस्तो पोलिसी हामीले खोजेको हो। चिकित्सकहरूलाई किन नेपालमा हामीले होल्ड गर्न सकेनौँ, त्यो राज्यले पनि एकचोटि आफूलाई पनि हेर्नुपर्ने हुन्छ। दरबन्दीहरूको सङ्ख्या एकदमै कम छ, दरबन्दीहरू बढाउनुपर्छ। अनि अरू अरू कुरा गर्नुहुन्छ भने जस्तै बेसिक सेलेरी हेर्नुहुन्छ भने एकदम कम छ। हेर्नुहोस्, तपाईँ आफै पनि क्यालकुलेट गर्नुहोस्, एउटा तपाईँको चाहिँ धारा पानीको काम गर्ने प्लम्बर भन्छौँ, प्लम्बरको क्याटेगोरीमा राख्नेले एउटा घरमा भिजिट गरेर एउटा पाइप बनायो भने 500 देखि 1000 रुपियाँ शुल्क लिन्छ। गर्दै गर्दा तपाईँको महिनाको तपाईँको चाहिँ भन्नुहोस् न, तपाईँको चाहिँ 60-70 एउटा घरमा भिजिट गऱ्यो भने 60 देखि 70 हजार रुपियाँ उसको कमाइ हुने देखिन्छ भने यहाँ चिकित्सकहरूले त्यो गर्न सक्ने स्थिति छैन। यहाँ तपाईँको चाहिँ बेसिक सेलेरी 35,000 छ एउटा मेडिकल अधिकृतको। त्यो 35,000को सेलेरीमा उसले आफ्नो जीवनयापन कसरी गर्छ, उसले आफ्नो परिवार कसरी पाल्छ, उसले आफ्नो बच्चालाई के शिक्षा दिन्छ? हो, यो एकदम एकदम जल्दो बल्दो इस्यु हो। यही कारणले गर्दाखेरि आफ्नो जीवनयापनै गर्न अप्ठ्यारो पर्नु भएको हुँदाखेरि युवा चिकित्सक साथीहरू चाहिँ विदेशको बाटो हेरिराख्नु भएको छ, अरबको बाटो हेरिराख्नु भएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ मालदिप्सतिर चाहिँ ठुलो सङ्ख्यामा हाम्रो चिकित्सक साथीहरू चाहिँ गएर त्यहाँका अस्पतालहरूमा कन्ट्र्याक्ट बेसिसमा 4 वर्ष 5 वर्ष बसेर काम गरिराख्नु परिरहेको एकदम दुःखद स्थिति हामीले चाहिँ यो फिल गरेका छौँ। हो, यही ग्यापलाई फुलफिल गर्नको लागि हाम्रो टिम अगाडि आएको छ। अब अन्य कुराहरू गर्नुहुन्छ भने काम गर्दै गर्दा चिकित्सकहरूको ड्युटी आवरहरू होइन, एउटा कर्मचारी चिकित्सक र चाहिँ एउटा पढ्दै गरेको चिकित्सकको ड्युटी आवरलाई पनि हामीले वैज्ञानिक बनाउन खोजिरहेका छौँ। कर्मचारीको हैसियतमा हामीले श्रम कानुन ऐन अन्तर्गत हप्तामा 40 देखि 42 घन्टा मात्रै हामीले चाहिँ कुनै पनि कर्मचारीलाई हामीले काम लगाउनु पर्ने हुन्छ। यहाँ त्यो पनि मिलेको छैन। धेरै अस्पतालमा, धेरै निजी अस्पतालमा ओभर तपाईँको चाहिँ ड्युटी भइरहेको छ, जसले गर्दा चिकित्सकहरूमा एउटा चाहिँ वर्कलोड बढी भएर एउटा कुनै न कुनै लेभलको चाहिँ फ्रस्ट्रेसन, डिप्रेसनहरू देखिएका छन्। त्यसले गर्दा चाहिँ धेरै एकदम कहाली लाग्दा चाहिँ सुसाइडका, चिकित्सकमा सुसाइडका चाहिँ घटनाहरू पनि नेपालमा अहिले बढिरहेको स्थिति छ। त्यो सबै के हो भन्नुहुन्छ भने एकदम बढी कामको चाप, एकदम बढी बढी बिरामी हेर्नुपर्ने, बढी काममा खटिनुपर्ने, तर त्यो अनुसारको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ आउटपुट पाइरहेको हुँदैन, उसले आफ्नो त्यो अनुसारको चाहिँ सेवा सुविधाहरू पाइरहेको हुँदैन। धेरै काम गर्नुपर्ने तर हातमा तपाईँको महिनाभरिमा चाहिँ 35-40 हजार पनि नलाग्नु पर्दै गर्दाखेरि एउटा फ्रस्ट्रेसनको लेभल, आफ्नो जीवनयापन गर्न अप्ठ्यारो परेको त्यो स्थितिले गर्दाखेरि चाहिँ युवा चिकित्सकहरूमा एउटा डिप्रेसनको लेभल देखिएको छ र एकदम चाहिँ हामीले दुःखदका साथ भन्नुपर्ने हुन्छ, त्यो सुसाइडको घटना पनि हाम्रो नेपाली चिकित्सक समाजमा बढेर गएको छ। त्यसलाई पनि हामी व्यवस्थित गर्छौँ भनेर हामी लागेका छौँ। रेसिडेन्टहरू पढ्दै गरेको, पोस्ट ग्रेजुएट गर्दै गरेको, एमडी गर्दै गरेको चिकित्सकहरूको ड्युटी our पनि मिलेको छैन, त्यसलाई पनि हामी वैज्ञानिक गर्न खोजिरहेका छौँ। त्यहाँ पनि तपाईँको चाहिँ सेलेरीका समस्याहरू छन्, त्यसलाई पनि हामी सम्बोधन गर्न हामी लागिरहेका छौँ। सबै कुराहरू हामीले बुझेका छौँ। त्यही भएर म भन्दैछु बारम्बार, हामी जरादेखि नै जान्छौँ, हामी माथि टुप्पोबाट होइन, हामी जरादेखि नै सफा गर्दै आउँछौँ। एउटा राज्यको चाहिँ एउटा नीतिलाई नै चाहिँ हामी चाहिँ एउटा चाहिँ राम्रो कानुन, एउटा राम्रो ऐनमा एउटा चाहिँ हामी चाहिँ पहल गर्नेछौँ। त्यसले गर्दाखेरि बढीभन्दा बढी चिकित्सक, नेपाली चिकित्सकहरूको चाहिँ समस्याहरू सम्बोधन हुनेछन् र उहाँहरूले हामीलाई विश्वास गरेर यही आधारमा उहाँहरू चिकित्सक साथीहरूले यही आधारमा हामीलाई विश्वास गरेर हाम्रो टिम डाक्टर सन्तोष पौडेलले लिड गरिरहेको टिमलाई अनुमोदन गरेर आगामी 3 वर्षको कार्यकाल चाहिँ हामीलाई दिनुहुनेछ र यो 3 वर्ष कार्यकालमा हामीले यी मूलभूत मुद्दालाई हामी समाधान गरेर देखाइदिन्छौँ।
हवस् डाक्टर साहब, यहाँहरूको समूह र तपाईँलाई विशेष धन्यवाद छ। निर्वाचनमा सफलता मिलोस्। कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद। मेरा केही कुराहरू तपाईँले चाहिँ एउटा चाहिँ समाजमा राख्नको लागि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर निरज अर्याल, कन्सल्टेन्ट रेडियोलोजिस्ट हुनुहुन्छ सेती प्रादेशिक अस्पतालमा र नेपाल चिकित्सक संघको आगामी माघमा हुने निर्वाचनमा डाक्टर सन्तोष पौडेलको पेसागत समावेशी समूहबाट उहाँ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष र उहाँलाई सुदूरपश्चिम संयोजक भनेर पनि भन्दो रहेछ, त्यसमा उम्मेदवार रहनुभएको छ। आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।